कोट पो लडेको।
ए, भान्जा उठेको।
हुनुपर्छ दाजु नि। एउटा एउटा कुरा सिकिँदो रहेछ कि। ठुलो
भान्जा पो उठ्नु भएछ त।
हजुर भन्दै।
कोटभित्र
हजुर।
हजुर मामै।
हजुर मामा।
भनेको चाहिँ खै त? हँ? हेरी त। चोरी गर्दैछ। हेरी त।
कोट पो लडेको त।
त्यो के हो, तपाईँ लड्नु भयो के हो?
गोमा बाटो छोड्नु न।
कोट लडेको थियो।
उता म हेरिदिने त।
अब त ठुलो थियो त हुन्थ्यो अरे।
जाने।
फोटो आउँछ भन्नु क्या, राम्रो भएर चुरुक्क उठेको भए अलिकति।
होइन।
फोटो आउँछ भनेर।
मोबाइल घुमाएको देखेर चुरुक्क। जाऊ न पर माइजूलाई साथी माइजू एक्लै हुनु त।
हजुर भन्नु। भन्नु न।
आज खाना पनि खानु भएको छैन त।
त्यही त थाहा छैन, अब के दिने हौ दाइलाई?
हजुर? आज यो भुँडीलाई किन भातको चामल चाहिँ हुँदैन, खालि पानी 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 लिन्छ भन्छ, छक्क परेको छु।
उँधोको खोले दिने होला म दाइलाई।
मिठो छ त?
कता जानुभयो? ए।
पिठो त छैन नि, म त तेरो खोलेमा बनाइदिइहाल्छ त। भेनाको लागि त जे पनि बनाइदिइहाल्छ नि।
किन पो रिसाउनु भएको त भाइ साथी? दाइ? ए।
कम चलाक हुनुहुन्छ। भाइ आएको थियो।
होइन।
आवाज निस्क्यो भने आवाजले पनि चिन्छ। बस्न भएन, त्यही नै मोडा।
रेला खट्टा। बस्नु न। तपाईँ चाहिँ
शैली दाइको भिडियोमा नि भेनाको प्राय आवाज मात्रै सुनिरहेको हुन्छु। कहिलेकाहीँ फेस पनि देख्छु।
सोल्टी पो त के को दाइ?
मेरो त उता दाजै हो।
उता दाजु भन्छ को? ए, उसो भएदेखि म पनि दाइ भन्छु।
ए।
दाइ त होइन, के भन्नु? सोल्टी पो त मेरो, उता सोल्टी, यता सोल्टी।
जताबाट नि सोल्टी हो।
जताबाट सोल्टी।
मेरो चाहिँ उतापट्टि फुपू सासू, तिम्मा सासूको छोरा अनि।
अहिले सुब्बासँग आएन भने?
आज फेरि सुब्बाको सबै धुँदैछ।
पानी हाल्नुपर्छ
टिङ, टिङ, टिङ।
भेना नभए त हामीले सेकुवा खान्थ्यौँ रहेछौँ है। सेकुवा खान्थ्यौँ रहेछौँ हामी।
म बोल्थेँ।
परातेको त्यो यस्तो भुँडीमाथि यस्तो सुतिरहेको हुन्छ होइन, त्यो माथिदेखि एउटा उ ल्याउँछ, ढुङ्गा लाउँछ, त्यहाँ माथि पेटमाथि हम्मरले हान्छ, त्यो कसरी त्यही पड्किने रहेछ।
बाइक त कुदाउँछ।
त्यही पड्किने।
त्यसो त बाइक पनि त कुदाउँछ नि, कसरी चिन्दा?
त्यो बाइकको कुरो छैन अहिले कुरो।
बाइक ठुलो कि हम्मर ठुलो?
हम्मर।
अहिलेको कुरो प्रसङ्ग के छ?
बाइकले यात्रा गराउँछ, हम्मरले के गराउँछ?
पड्किने।
होइन, त्यो
दाइ चाहिँ खै बोल्नै हुन्न।
कुदाउनुमा चाहिँ बाइकले किच्नुको हो कि हम्मरले हान्नुको?
अब एकछिनमा म
त्यस्तो देखेको थिएँ मैले पनि। पहिले जेन अङ्कलले हो त्यस्तोमा उपास गऱ्यो अरे भनेको सुन्छु।
माथिपट्टिमा होला।
हजुर? होइन, उ काठमाडौँमा।
काठमाडौँमा।
जेन के डाँडापरिको बाबाले।
एउटा त्यहाँ भुँडीमाथि एउटा
यो मसला डढ्यो क्या। मसला नहाल्नु पर्ने।
ए।
आज खै कुन खालको यो मसला हाल्ने भनेर गरेको।
मसला नमान पर्थ्यो।
नुन मात्रै लाउने, मसला किन हाल्ने त? बेस ऊ हाल्ने हो क्या? के अरे, लसुनको।
त्यस्तो।
ऊ मात्रै यो त।
अस्ति कान्छी सुमन भेनाले डराउनु भयो क्या, त्यति बेला हाम्रो सरले मसला लगाएपछि। यस्तो डढेको थियो यस्तो ढुङ्गामा।
डढेको थिएन हौ त्यो त, मसला थियो।
नगर्ने, रुन्जेर हो म बनाउने।
माछा पनि यही तरिकाले बनाउनु दामी हुन्थ्यो होला।
राम्रो हुन्छ भाइ। अझै त्यो माछालाई चाहिँ
हजुर।
पातमा पोका पार्नु अलिक राम्रो, त्यो खाने पात हुन्छ नि त, सालको पातहरू।
हजुर।
अनि भुइँमुनि गाड्नु।
हजुर।
अनि माथिबाट आगो फुकिदिनु।
हजुर।
सही हुन्छ।
पहिला पहिला खोला जाँदा हामीले आलु पोलेर खाने तरिकै त्यही हुन्थ्यो, बालुवा मुनि।
त्यस्तै अनि तर पात चाहिँ राम्रो लाउनु।
पहिला त भेना झिँगे माछा त यस्तो पाउँथ्यो नि, आम्मामामा।
अहिले गइन्थ्यो होला, आउँछ।
अहिले त अस्तिको बाढीले कहाँ पुऱ्याइदियो पुऱ्याइदियो नि। हजुर, पहिला अनि एकचोटि उघाउँदा यति यति आउने, अनि त्यो ठुलो ठुलो कालो कालो छानो, अरू सब ती लगाइदिँदै हिँड्थ्यौँ। अनि
बेला निकै पो निकाल्यौँ त।
हजुर।
त्यो बेलाको याद आइरहेको छ।
ए, त्यो छैन, मासु छैन।
होइन।
सिकार भनेपछि त।
पहिला पहिला हामी उ गर्थ्यौँ, मुनिबाट आलु पोल्थ्यौँ, अनि माथिबाट आगो बाल्दा त्यहाँ चाहिँ झिँगे माछा वार वारी लाउने यति यति।
म हिँडेको देख्दा नामै बिसाउँछु त सिकारमा त म त।
फेरि अब
खाने होइन बेबी, खाने होइन ल, मासु खाने बाबा नेर जाऊ त।
कहाँ कहाँ पो पुग्थ्यो त। अहिले र खाने, अहिले तातो छ ल।
माम खाने?
अहिले भरे।
माम खाऊ ल।
के लाउँछ?
ल।
कसले?
घर आएर यस्तो गरेर दिउँ जस्तो गर्छ। होइन भनेर अरू भने दिइरहेको।
उता बसौँ न, हस्, सबैजना उता। हस्, हुन्छ।
म विचार गरेको छु, यस्तो दिन्छु कि दिउँ भन्छ, होस् भन्छ के। त्यो दिउँ भन्छ मनमा।
बाबु, यहाँ आउनुहोस् ल, नहल्लाउनु न।
यहाँ त भाइ, यहाँ हाम्रो कुरा
होइन दाइ, बच्चामा यतिको भएन भने कुटा खान्छ अरू हातको। यतिको बेला दिनै पर्छ त।
होइन, तिनीहरू सेलाइसक्यो त, तपाईँहरूले कति लेट गर्नुभयो?
यहाँ त भाइ।
हामी यहाँ आउनुपर्छ कि?
नि त आउँछ।
यो खाने भाउ नै।
आउँछ।
हाम्रो भाइले।
यो खाने भाइ।
आयो।
राम राम जिब्रो।
आयो, गुड बाई आयो।
खाँदैन नि, कम।
नखा।
कम ज्ञानी छ।
बाबा अगाडि तल कुर्छु म।
ए, बेबीलाई ल।
ल भयो, त्यो त छ त यहीँनिर। ओहो, आज धेर खाइसक्यो, लु भयो कान्छी।
ल।
आज
भोलि त म सुक्खा राख्छु नि त।
लड्ने बेला
भोलि नदिए नि त सुक्खा राख्ने।
हजुर।
आज खाने न, भोलि सुक्खा राख्ने।
त्यो मुटु कलेजो चाहिँ देऊ न भुटेर।
ए, त्यो पनि दिनु।
अरू चाहिँ नदेऊ।
हुन्छ।
अब यस्तो टुक्का मासु खाने बेला।
यसो यसो गर, यो पुरै तारेर यता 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 गरेर भोलि।
जाम जाउँला नि किन?
म 10वटा त खान्छु होला।
जम्मा?
गइरहेको।
13वटा त खानु सक्दिनँ।
मान्छेको घर।
पानी खाउला छोरा है। ए, म पानी हाल्छु, खै त छोड त।
खान्छु नि 10वटा त म।
हामी दुईजनालाई एक मक्टो झन्डै दुई दिन हुन्छ।
अर्को सकिएको। त्यही भएर न।
म धेरै भनेको त यत्रोहरू 10-12वटा। म बिन्दा नानाको मैले 13वटा खाएको, प्रबलले 22वटा खाएको। त्यो करेलाको म बुझ्नु त।
ए।
म अघि बाँस घाँस गर्दा याद आइरहेको थियो। ठङ्ग बाँस पड्क्यो नि त।
जति खानु सक्यो त्यति रोग पचाइन्छ।
दाजु खानुहोस् न।
जति खानु सक्यो त्यति रोग पचाइन्छ क्या।
मूल्य होइन कि पानी।
म त यस्तो खाने हो।
पानी के पानी चाख त एकचोटि टेस्ट गर्ने अनि पो थाहा हुन्छ।
म चाहिँ
हेर न खेलाको फेरि।
भेना, आज यसमा चाहिँ अन्न पस्यो नि, यसबाट चाहिँ तपाईँकोमा।
ल है, त्यही पानी खाऊ।
भेनाले खाना नखानुको लागि टेक्निक चाहिँ मैले गरेको हो क्या यो, किनकि चामल पसोस्।
नखेलाउन तिमी
होइन।
ओके।
आजको दिन चामल पसोस् भनेर अब खाना खानुहुन्न।
धेर खानु हुँदैन क्या, चामल सकिन्छ, सुरुवालीको चामल सकेर के खानु हामी दुईजना? यता हेरेर हौ।
भाइ, त्यो मिरिन्डाले चाहिँ हुन्छ।
यसलाई
छ खै?
छ त्यहाँ।
छ मिरिन्डा।
त्यो छुइस भइसकेको छ।
मैले त फेरि भेटिसके त म त देखेपछि ओ, खाएकै हो।
अँ, देखेपछि त यसो होइन, कता होला भनेर हेर्नु पर्छ नि।
अलिकति
त्यही भएर त्यो अलिक छ्यास सकिएको हुन्छ।
ए, यति रहेछ। म त देखेपछि त देखिनँ भने मलाई वास्तै हुँदैन।
थोरै हालिदिनु ल। म त
पानी छ त्यहाँ।
यसमा दिन्न।
अस्ति नै सबै छक्क पर्दै थियो।
यहीँ जिल्ला यसमै के?
तर पानीमा हाल्दा पनि हुन्छ। पानीमा ठिक्क
न, न, न।
खाने।
ल try, check check check.
Taste baby, taste.
खाऊ त, टेस्टी छ कि छैन? बहुत टेस्टी है।
One touch.
मिठो रहेछ नि त।
खानु खानु दाजु।
One touch.
खै चाखौँ एकचोटि।
कि अमिलो लगाइदिउँ, लिचोट लगाइदिउँ।
ओहो, भरे थिएन होला। ठिक छ, यो दामी छ।
त्यही मसला हालिदिनु हुन्छ, म चाहिँ बिहान सुगर आउँछु।
गर्दैन, गरेको थिएन।
पनि गरी पठाउँछ भनेर लगाइदिएको।
तिमी चाहिँ चिसोमा चाहिँ साह्रो नभिनेछ मान्छे।
कहिले काहीँ चाहिँ गरी पठाउँछ हो, यस्तो चिसोहरू बढी खान्छ होइन, करेलाहरू खाएको बेला चाहिँ।
खाँदा खाँदा माथि नै आइसक्यो। त्यसपछि यहाँदेखि उ गर्नलाई चाहिँ यो ढक्क यसले उँधो झार्ने।
हामी ढकनी यो लाकेशले।
ल।
ढकनी लाउनु र पो कपमा लाउनुहुन्छ ढकनी अनि।
दिनु भएन त भन्नु न दाजु, आफू मात्रै खानुहुन्छ, मलाई दिने भए म पनि ढकनी लाउँथेँ, छैन त के गर्नु भन्नु न।
छानी छानी खाउँ जस्तो लाग्न थाल्छ त।
भनिराख्नु पर्दैन, यो जति सबैले बुझ्नु भएको छ अब।
गिलास आफै बोल्छ है।
के खानु न, खानु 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 खानु, ऊ खाऊ पनि भन्दैन, एक्लै खान्छ मक्ख परेर।
के साह्रो भन्छ को न?
होइन होइन, बात पनि गर्ने हो, बात पनि माने सेलाइसकिन अब तातो तातो ताजा ताजा खाने हो नि त यसरी।
ए खानु न खानु।
मेरो हो।
नानीले बेलुका बोल्नु भन्नुहुन्थ्यो हो।
अहिले त धेरै लाग्छ।
ल।
कुम्भकर्ण भएको छ अहिले।
ममा ल मासु।
नाना नाना नि कान्छा भाइ अब यताउता गऱ्यो, थकाइ लाग्छ, सुतिसक्यो।
के हो?
कुम्भकर्ण भनेको सुतिसक्यो, निदाइसक्यो।
के गर्ने?
के भयो?
भरे बोल्नु है भन्नुहुन्थ्यो, होस् भनेको।
कति बज्यो? 7।
के भन्नु?
ओ रक्सी खाएको छ? कस्तो भइरहन्छ? ए होइन होला, एकचोटि कहिले पनि त्यस्तै भएको थियो र उ गरेपछि उठेको थियो।